यस्तो छ बाटो। हेलो, हाई, नमस्ते, सेवारो सबैजनालाई। आज पनि लिएर आएको छु गाउँले भ्लग। तपाईँ सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै नै छु। आजको दिन हेर्नुहोस्, म गोठ लागेको, पानी यस्तो परिरहेछ, घुम ओरेर बसिरहेको छु साथीहरू। के गर्नु, अब घरतिर लागेँ। घुम ओरेर बसेको साथीहरू। गाउँले हो जीवन, पानी कति परेर मरेको, जिन्दगीमा यस्तै छ। आच्छी। पर पर घेम्पा भर भर मासला मेरो बाख्रा। आइज ल, ल। आइज ल, ल। आइज ल, ल, घर जाउँ, जाउँ, आइज। कत्रो पानी परेर मरेको। आइज ल, ल। मेरो जिन्दगी यस्तै हो साथी हो। यो पानीमा को को भिज्नु भएको छ आजको यो मौसममा गाइजहरू? पहाडमा बस्नेहरू कमेन्ट गर्नु होला। आइज ल, ल। आइज ल, ल, ल। कत्रो पानी परेर मरेको मादरचोद। आइज ल, ल, जुम जुम पानी परिरहेछ। आइज ल। सबै लुकेको अरे म मेरोमा यिनीहरू। कहाँ लुकेर हुन्छ यसरी? लु, घर हिँड लु। यसरी लुकेर हुँदैन। अब घर जानुपर्छ होला। हिँड। कहिले कहिले पानी पर्छ गाइजहरू, के गर्नु, यस्तै छ जिन्दगीको चौतारी। मेरो गाउँले जीवन मेरो यस्तै हो। यो पानी क्रिया कहिले बर्खा जस्तो जस्तो भइरहेको छ साथीहरू। अब मेरो बाख्राले पनि छोड्यो, के गर्नुपर्ने, गाह्रो छ। कत्रो पर्न थाल्यो अहिले त झन्। मेरो हालत त्यस्तो छ। पानी पानीमा हिँड्नुपर्छ। आयो, के खालको पानी आएको गाइजहरू? होइन, यो आकाशमा कति चाहिँ पानी छ। मासला। झन् उग्रिन्छ कि भनेको त झन् साह्रो पानी पर्छ त। बाफ्रे, खोला अहिले कहिले यत्रो बढ्यो गाइजहरू। के गर्नु, गाउँले मेरो जिन्दगी गरिब छ जिन्दगी। झुपडीको बास निराश छ जिन्दगी, नगर्नु है आश भन्थ्यो पहिला। कत्रो पानी। मेरो दुःख कसले बुझ्छ साथीहरू? बाउआमा बाहेक कसैले दुःख बुझ्दैन मान्छेहरूले। अरूले त आहा भनिसक्यो। सायद मेरो बाउआमा यो ठाउँमा भएको भए बिचरा मेरो छोरी भन्थ्यो। अहिले कसले भन्छ? कसैले भन्दैन। बाउआमा जस्तो को हुन सक्छ र? कोही पनि छैन। औ, जुका कत्रो। अहिले कहिले यस्तै। त्यसका बाजेर म जुका कतिवटा, पाँचवटा हो। त्यो पनि घाउैमा मात्रै। यस्तो उक्किनु मान्दैन हौ। ओ मेरो, हे भगवान्, के के बनाउँछस् भगवान् तैँले पनि। भेल पानी जम्मा भएर, भेल पानी। के के गरिराख्नु पर्ने छ साथी हो। कस्तो पसिना नि आयो भने के गर्नु, गाह्रो छ। मान्छेले पानी पर्दाखेरि हरेक कुरामा पानी पर्दा टाउको लुकाउने एउटा छहारी खोजिन्छ भने मेरो बाख्राले पनि त्यही खोज्दै थियो क्या। म यसरी उभिरहेको थिएँ, बाख्राहरू मेरो जिउमा लुकिरहेको थियो क्या साथीहरू। अब पशु भन्नु मात्रै हो, बोली मात्रै नआएको हामी भन्दा नि बाख्रा हुन्छ। तर के गर्नु, मान्छे जस्तो राक्षस के हुन्छ, अहिले कुदी हिँडेको अहिले मारेर खाइहाल्नुपर्छ। एकदमै गलत कुरा हो, के गर्नु साथीहरू, यस्तै हो संसारको रीतिरिवाज नै। ओह आइया, यो त भटमास पनि ठुल्ठुलो भइसक्यो, कोदो छ, कत्रो पानी। मेरो दुःख कसले बुझ्छ साथीहरू? बाउआमा भए कसैले दुःख बुझ्दैन मान्छेहरूले, अरूले त आहा भन्ने सक्यो। सायद मेरो बाउआमा यो ठाउँमा भएको भए बिचरा मेरो छोरी भन्छ, अहिले कसले भन्छ? कसैले भन्दैन। बाउआमा जस्तो को हुन सक्छ र? कोही पनि छैन। जुका कत्रो। अहिले चाहिँ अलिअलि पानी उक्लिँदैछ साथीहरू। अब लगभग लगभग म घर पनि पुग्न आँटिसकेँ। तर के गर्नु, मेरो बाख्रा चाहिँ कति बेला कहाँ पुगिरहेछ थाहा छैन। म चाहिँ अब भर्खर घर पुग्न पुग्न मात्रै लागिरहेको छु। चारो अनि घाँस छ, त्यही भएर गरौँ भएर चाहिँ म चाहिँ हिँड्नु नसकेको कारण मेरो बाख्राहरू कहाँ छ साथीहरू। यो मेरो हालत यस्तो छ, भिजेर भिजेको छ। मेरो मोबाइलको खोल पनि भिजिरहेको छ, जुका यता माथि टोक्या जस्तो छ। साथीहरू, मेरो भिडियो हेर्नुहोला, माया गर्नुहोला, सपोर्ट गर्नुहोला। भिडियो नराम्रो भए पनि लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.